अनि काठमाडौँदेखि अब बोर्डिङ गरेर हामी यति एयरलाइन्सको प्लेनदेखि नेपालगञ्ज जाने तयारी छ। र यो प्लेनतर्फ जाने क्रममा हामी यो एयरपोर्टको बस चाहिँ युज गरेर जाँदैछौँ। अनि यो एयरपोर्टमा चाहिँ तपाईँको बुद्ध एयर, श्री एयरलाइन्स, सबै एयरलाइन्सहरू यहाँ देख्न सक्नुहुन्छ। अनि र हामी यो यति एयरलाइन्समा जाने हो।
फिटको उचाइमा उड्नेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी बाँधी राख्नुहुन, धुम्रपान नगर्नुहुन र मोबाइल।
त्यसपछि हामी 12,000 फिटको उचाइमा उडिरहेका छौँ र यो उचाइमा जाँदाखेरि हिमालयको एकदम मनमोहक दृश्य चाहिँ प्लेनदेखि तपाईँहरू लिन सक्नुहुन्छ। र यो जुम गरेर मैले देखाउने कोसिस गरेको छु। र यो हाइटमा तपाईँले यो हिमालयको दृश्य देख्नुभएको छ। काठमाडौँदेखि हिमालको दृश्य अनि पहाडको दृश्य देखेर हामी अब तराई नजिक पुग्दैछौँ। हामी अब नेपालगञ्ज पुग्ने क्रममा छौँ।
महिला तथा सज्जनवृन्द, हामी नेपालगञ्ज विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुरानो देखिए सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 33 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लनु अघि आफ्नो सम्पूर्ण सामानहरूको जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग तथा हाम्रो वेबसाइट, यति एप र सामाजिक सञ्जालहरू हेरिदिनु हुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान सुखमय रहला भन्ने विश्वासका साथ क्याप्टेन भास्कर पन्त र अन्य उडान कर्मचारीहरूको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै पूर्ण सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते।
र अब एयरपोर्टमा, नेपालगञ्ज एयरपोर्टमा हामी उत्रिसक्यौँ र एयरपोर्टमा जाने क्रममा हामी प्लेनदेखि झर्दैछौँ। र प्लेनदेखि यो एयरपोर्टको अध्यागमन हो, जहाँ चाहिँ भिआइपी भनेर एउटा अराइभल छ, भनेपछि नर्मलको लागि एउटा अराइभल छ। र हामी त्यहाँ आफ्नो लगेज चाहिँ रिसिभ गरेर अब हामी सिधा अब हामी यसको नेपालगञ्जको हामी फर्स्टमा चाहिँ हामी घरमा गएर त्यहाँ हाम्रो लगेज राख्छौँ अनि त्यसपछि हामी नेपालगञ्ज चाहिँ टुर गर्छौँ। अनि घर पुगेपछि साथीको बाइक लगेर हामीहरू चाहिँ अब यो बागेश्वरी मन्दिर दर्शनको लागि जाँदैछौँ।
यो चाहिँ नेपालगञ्जको सपिङ गर्ने मेन बजार न्यु रोड है। अब हामी चाहिँ बागेश्वरी मन्दिर जाँदैछौँ। टक्क लाएर आइसक्यो अब मन्दिर।
आउला आउला। यतापट्टि पहेँलो हनुमानको मन्दिर,
यो चाहिँ हनुमानको मन्दिर रे होइन।
त्यहाँ ल्याइरहेछ प्राचीन हनुमानगढी मन्दिर।
जय हनुमानजी की। ओ बागेश्वरी यताको यो चाहिँ हनुमान मन्दिर होइन, यो चाहिँ बागेश्वरी मन्दिर नेपालगञ्जको। बाइक यतै रोक्नुपर्छ कि? हामी चाहिँ मन्दिर जाने बाटो होइन। अब हामी बाइक यतै कतै रोकेर चाहिँ भित्र जाँदैछौँ। टक्क लाएर यस्तो राम्रो छ। उता नवदुर्गा भवानीको चाहिँ त्यो मण्डप जस्तो बनाएको रहेछ यहाँनिर। दसैँको भाइब चाहिँ छुट्टै छ क्या यहाँनिर। कति रमाइलो। अब हामी कहाँ जान्ला?
पार्किङ हेरेर, पार्किङ पार्किङ
मन्दिर जाने होइन,
पार्किङ हेर्दैछु भने।
यहीँ राखिदिने।
अनि हामी सामान राखेर फ्रेस भइसकेपछि हामी सिधा नेपालगञ्जको one of the famous temple Bageshwari मन्दिर आइपुग्यौँ। र बागेश्वरी मन्दिरको यो प्रवेशद्वारदेखि तपाईँको बायाँतर्फ चाहिँ पसलहरू, दायाँतर्फ चाहिँ पोखरी छ होइन। अनि यो बागेश्वरीको बाहिरतिर अब हामी बागेश्वरी मन्दिर इन्ट्री गर्छौँ। यो हो बागेश्वरी मन्दिर। यसको दायाँतर्फ चाहिँ पोखरी छ। यहाँ चाहिँ शिवको जुङ्गा गरेको मन्दिर थियो पोखरीको बिचमा। त्यो अहिले कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन हुँदै रहेछ अनि त्यो भएर त्यो हटाएको छ। र लेफ्ट साइडमा चाहिँ बागेश्वरी माताको मेन मन्दिर हो। अनि अब हामी त्यहाँ जाँदैछौँ। त्यहाँ चाहिँ यो सन्ध्या आरती हुँदै रहेछ, त्यही भएर ढोका लगाएको छ। अब एकछिनमा खुल्छ।
समात्नु त यो।
दर्शन गरेर हामी फर्किसकेपछि अनि यो दृश्य हो नेपालमा र नेपालको तराई क्षेत्रमा र इन्डियाको केही भूभागमा चाहिँ दसैँ कसरी मनाइन्छ र हरेक टोल टोलमा दसैँमा नवदुर्गा भवानीको प्रतिमा यसरी राखिन्छ र त्यहाँ चाहिँ भजन कीर्तनको गीतहरू लगाइन्छ।
चुन्नी किन्नु पर्यो भने त चुन्नी किन्नु पर्यो दुई चारवटा। त्यसपछि सेतो रातो कपडा एक एक मिटरको किन्नुपर्छ। त्यो अस्तिको यहाँको ध्वजा मात्रै हो, त्यो महँगो पर्छ भनेर त्यहाँ नपाएको, त्यहाँ पाउँदैन पनि। 2 मिटर 1.5 मिटरको 1 मिटरको त्यस्तो बनाउनु किन्नुपर्छ। र त्यो सुन्ना किन्नलाई भने चाहिँ यहाँबाट ऊ लैजाऊँ, सिन्दुर केसरी अनि अगरबत्ती र ऊ लैजाऊँ।
यो दृश्य तपाईँ हेर्न सक्नुहुन्छ।
के अरे यो
यो चाहिँ नेपालगञ्जको दसैँमा यो नव दुर्गा भवानीको पूजा गरिन्छ 9 दिनसम्म, अनि 10 दिनको दिन चाहिँ यो विसर्जन गरिन्छ।
यिनीहरू नै हो पूजा, योभन्दा पत्ला खालको पूजा गर्नुपर्छ
यति साइजहरू चाहिँदैन। अब यो कतिवटा हो?
नरिवल लानै पर्दैन।
नरिवल एउटा कति हो नरिवलको? 80 रे? यत्रो पर्छ 80। अनि के हो अरू?
ठुलो एउटा सेट यो।
उता अर्को सानो यो के यो भयो हुन्छ। यसको कति हो?
अनि चुनरी छैन? चुनरी ठुलोवाला, ठुलो भन्नाले कत्रो? यस्तो यस्तो। त्यो कतिको हो?
280। कति मिटरको त्यो? 1 मिटरको? 1.5 मिटरको? ए यो 1.25 मिटर। यसको कति हो? 200। यो 1.25 मिटर के थियो के हो लिनु? ए त्यही लिनुपर्छ।
केमा यस्तो लगायो हुन्छ कि सानो सानो केमा उडाउने हो र? यो जस्ट सगुनलाई मात्रै होइन, सधैँ 1.5 मिटर लाने गरे।
ए भगवान्, 1.5 मिटरको चाहिन्छ भन्दैछु त भने क्या। 1.5 मिटरकै लाने गरेको क्या।
हावा जाऊ।
1.5 मिटरको उही त पूजा गर्ने हो।
दसैँको अक्षता बनाउनलाई
पूजा पूजा कहाँ छ?
मम्मीहरूसँग हुन्छ, मन्दिरमा कहिले गर्छ?
यो कति हो एउटाको? 10 रुपियाँको। यो राख्दै फोटो ले लिए।
त्यसपछि त्यो दिन हामी फर्किन्छौँ घरतिर। अनि त्यो दिन फर्केपछि हाम्रो अर्को दिन फेरि बिहानदेखि नै मार्केट घुम्ने र रुपडियासम्म पुग्ने प्लान छ। Let's see next day. त्यसपछि अर्को दिन फेरि हामी फ्रेस भएर अनि अटो रिक्सा लिएर हामी नेपालगञ्ज घुम्ने र रुपडिया पुग्ने हाम्रो लक्ष्य छ। अब त्यो हामी रिक्सा रिजर्भ गरेर जाँदैछौँ। र नेपालगञ्जको हाम्रो फर्स्ट क्रेभिङ फुड भनेको यो चाहिँ यहाँको सेकुवा। सेकुवा थाली चाहिँ यसरी सेकुवा पस्किदिन्छ, बटमास, अचार अनि सेकुवा। अनि यसरी अनि यो सेकुवा चाहिँ हाम्रो फर्स्ट क्रेभिङ फुड हो। त्यो भएर हामी फर्स्टमा चाहिँ हामी सेकुवा खान्छौँ। त्यसपछि सेकुवाको खाजा खाइसकेपछि हामी जान्छौँ रुपडियातिर। यो हाम्रो चाहिँ रिक्सा रिजर्भ छ। त्यसपछि हामी यसलाई चाहिँ रुपडियातिर जाऊँ भनेर रुपडिया लिँदैछौँ। अब हामी रुपडिया जानको लागि अगाडि बढिरहेका छौँ। यो चाहिँ नेपालगञ्जदेखि रुपडिया जाने बाटो हो। यो हो नेपाल र भारतको सीमा व्यापारिक केन्द्र रुपैडिया। यो चाहिँ भारतको युपीमा पर्छ, युपी राज्यमा। अनि यो तपाईँको नेपाल र रुपडियाको यो चाहिँ मेन नाका हो, जहाँ चाहिँ तपाईँको बिजनेस व्यापारहरू हुन्छ। नेपालमा सामान भित्राइन्छ, मेन गरी खाद्यान्न, लत्ता कपडा यो नाकाबाट नेपालगञ्ज भन्सार हुँदै नेपालको विभिन्न ठाउँमा चाहिँ पुर्याइन्छ।
अनि प्रत्येक दिन हजारौँ सङ्ख्यामा नेपालीहरू नेपालगञ्जको नाका हुँदै आउने गर्छन्। यहाँ आउने नेपालीहरू भनेको तपाईँको कर्णाली प्रदेशको जिल्लाहरूबाट नेपालगञ्ज, सुर्खेत, जुम्ला, दैलेख, त्यसपछि आएर सुदूरपश्चिमको जिल्लाहरूबाट अनि त्यसपछि नजिकको दाङ जिल्ला तिनीहरूबाट चाहिँ नेपालीहरू र नेपालगञ्ज, बाँके अनि त्यसपछि कोहलपुर, बर्दिया बसोबास गर्ने सम्पूर्ण नेपालीहरू हजारौँको सङ्ख्यामा चाहिँ हरेक दिन चाहिँ यसरी सीमाको व्यापारिक क्षेत्रमा आई यहाँबाट खाद्यान्न, लत्ता कपडा अनि भाँडाकुँडा सामानहरू, त्यस घरायसी प्रयोजनको सामानहरू र व्यापारिक प्रयोजनको सामानहरू, लत्ता कपडाहरू चाहिँ म्याक्सिमम् यहाँबाट लिने गर्नुहुन्छ। र हामीहरू पनि यहाँ केही खाद्यान्न र मेन लत्ता कपडा किन्न नै आएको र केही कस्मेटिक सामानहरू यहाँबाट लिने र यहाँको व्यापारिक नाका चाहिँ हेर्ने भन्ने उद्देश्यले आएका हौँ। र यो पसलभित्रको मैले लिएको केही दृश्य हो।
भाइ
रुपैडियादेखि सामान किनेर हामी अब रुपैडियाबाट नेपालगञ्जतिर फर्किन्छौँ र त्यो फर्किने क्रममा हामीले अब बाटोमा चाहिँ भोक पनि लाग्यो, अब केही खाने भन्ने कुरो छ। Let's see, अब यो गाना सुन्दै हामी चाहिँ टुकटुक लिएर अब नेपालगञ्जतिर फर्क्यौँ।
के छ गाएको छ?
यो बसपाल पुष्पलाल चौधरी
लास्टै बिजी भएछ नि क्या दाइ।
बताएँ।
आउँदैछ दाइ।
अँ।
बडा गीत छ त।
हाम्रो यो टुकटुक चालकसँग हल्का गफ हानौँ न।
यो गाडीको पैसा त 5-6 महिनामै उठ्छ होला।
5-6 महिनामा उठेछ।
5-6 हजार हरेक दिनको।
दिनको 1500, 2000, 1200, 1300।
ए, यसको पैसा त 5-6 महिनामा उठ्छ होला नि होइन?
ना 6 महीने में कहाँ 2 लाख, 2 लाख 15-20 हजार कहाँ उठेगा?
कति त एक वर्ष?
अभी ये बैटरी का तो खर्चा था, साल को बैटरी डलाने में तो 40-50 हजार बैटरी जान्छ।
अँ अँ
महीने को बत्ती को बिल 3000 2500 रुपियाँ आएछ, 3000 आएछ।
अँ अँ
लाइट बिल कुछ खराब खराब भएछ, आयरिङ बायरिङ दुनियादारी।
अँ
उनका मान 500 रुपियाँ इसको बचे बचे जाए।
दिनको 500 रुपियाँ आइसी, नेपाली 800।
अपने बूतिया चलानी हो तो अपने को पूरा पैसा उठ्यो।
अँ
भाडामा चलाउने त 600 रुपियाँ भाडा दिन, भाडा मिलेछ।
अँ
भाडामा दियो त 600 रुपियाँ भाडा दोस्रो वाला दिएछ।
ए 600 रुपियाँ दिन्छ भाडामा लगाने?
कोहलपुरदेखि रिक्सा कम भएछ, यहाँदेखि धेरै रिक्सा भयो,
अहिले धेरै छ, सुरु सुरुमा कम थियो, अहिले धेरै छ।
बहुत रिक्सा भयो।
ए बाबुवा
कस्तो छ? ठिक छ।
कति भयो भाइ यो रिक्सा चलाउन थालेको? रिक्सा चलाउन थालेको कति भयो?
जम्मा 2-3 महिना हुन थाल्यो अरे जम्मा।
कति वर्ष रे?
ट्र्याक्टर चलाउँथ्यो? रिक्सा आफ्नै हो कि भाडाको? भाडाको। कति 600 प्रत्येक दिन? 700 लिन्छ, 100 बढी लिन्छ यार तिम्रो साउले।
काम गरे।
योभन्दा
त्यसपछि हामी आयौँ गन्नेका जुस। गन्नेका जुस भनेको उखुको जुस हो। उखुको जुस यो चाहिँ नेपालगञ्ज अथवा तराईतिर चाहिँ एकदमै फेमस होइन। उखुको जुसमा पुदिना र त्यसपछि त्यो बिरेनुन राखिदिन्छ अनि काती। यो चाहिँ गर्मीमा एकदम बेस्ट ड्रिङ्क हो होइन। त्यही भएर यो चाहिँ ड्रिङ्क चाहिँ लिनुपर्छ सबैले भन्ने लाग्छ मलाई। त्यही भएर हामी यो ड्रिङ्क लिने र यहाँ केही खानको लागि अब हेरौँ चाट के छ, चाट खाने र अनि यो उखुको जुस खाने भन्ने कुरो छ। अनि यो चाहिँ उखुको जुस कसरी बनाइन्छ भन्ने कुरा यहाँ सबै मेथडहरू चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु होइन। अनि यो चाहिँ तपाईँको ट्याक्क उखु पेल्ने चाहिँ यो मेसिन हुन्छ। अनि त्यसपछि यहाँ चाहिँ आइस राख्छ एउटा भाँडामा, अनि उखुलाई चाहिँ यसरी दुवै साइडबाट भित्र राखेर त्यहाँबाट उखुको जुस यसरी थापिन्छ। त्यसपछि लाएर अनि यो आइस यसमा राखिन्छ ताकि उखुको जुस चाहिँ झर्दाखेरि र सँगसँगै आइस पनि पग्लोस्, पग्लिएर चाहिँ यसमा मिक्स होस् ताकि उखुको जुस लिँदाखेरि एकदमै चिसो चिल्ड फिल होस् होइन। अनि त्यसपछि यो सँगै चाहिँ अब काती पनि राखिरहेछ, यी काती अनि पुदिनाको पात, अनि त्यसपछि लास्टमा चाहिँ बिरेनुन राखिदिन्छ। अनि यो ड्रिङ्क चाहिँ एकदमै लोकल होइन, अर्ग्यानिक। अनि हामीले यहाँ चाट पनि मगाएको थियौँ। यो चाट हो नेपालगञ्जको फेमस भनेको त्यही हो, चाट, उखुको जुस, त्यसपछि पानीपुरी, त्यसपछि तपाईँको सेकुवा होइन। यो सबै कुरा हामी चाख्ने, हामी ट्राई गर्ने भनेर चाहिँ हामी सबै एक एक गरेर खाँदैछौँ। अनि अब लास्टमा उखुको जुस पनि अब टक्क लाएर खान्छौँ। अनि यसरी यहाँ नेपालगञ्जतिर अथवा नेपालको तराईतिर चाहिँ सबै यसरी साँझ पख अथवा तपाईँको बाहिर काममा निस्किँदाखेरि यसरी सबैजना चाहिँ एक एक गरेर चाहिँ तपाईँको यहाँ उखुको जुस र चाटहरू खानालाई यस्तो खालको पसलहरूमा, होटलहरूमा चाहिँ आइराख्नुहुन्छ। यो हो फाइनल प्रोडक्ट अफ उखुको जुस। र माथिमा यहाँ देख्नुहुन्छ तपाईँहरूले बिरेनुन राखिदिएको छ हल्का। अनि त्यसपछि उखुको जुस र यो हामी जुस र चाट चाहिँ अब खाएर यहाँबाट निस्किने।
फेरि ब्याक टु हामी चाहिँ हाम्रो गन्तव्यतिर जान्छौँ र त्यो टुकटुकवालालाई चाहिँ हामी फेरि let's go भनेर हिँड्छौँ।
टेलरमा लाइन मात्र बनाइदिनु भन्नु न त उता। ल।
त्यसपछि अगाडि बढ्ने क्रममा अब कहाँ जान्छौँ त्यो चाहिँ नेक्स्ट हेर्नु नै पर्नेछ। त्यसपछि बाटोमा हामी कतै रोकेर एउटा यहाँको फेमस त्यसपछि यो चाहिँ पान पसलमा यहाँको मिठो पान चाहिँ खाने हाम्रो इच्छा छ। अब नेपालगञ्ज पानको लागि नै फेमस हो होइन, यहाँ एकदमै मिठो पान बन्छ। पान कस्तो बन्छ भन्ने कुरा चाहिँ काठमाडौँतिर पान बनाउनलाई यहाँ ल्याएर टक्क पान खुवाउनु पर्छ क्या।
बन्द गर।
यो बनाउने तरिका अनि मसलाहरू यहाँ हेर्नु न, यस्तो दामी बनाउँछ, टेस्ट खै बबाल हुन्छ हौ यहाँको।
यो तार्नु।
ये सब मसला है।
हजुर
यो चेरी किलोको 800।
हजुर, यो खजुर हो, यो खजुर हो, यो मेवा हो, यो मेवा हो, यो चिनीको मोती हो, यो पनि पिठोको घेरा हो,
आइसी। हजुर। अच्छा। मेवा। चिनीको। पिठोको। अच्छा।
मसिनबाट बनाएर।
त्यसपछि पान खाइसकेपछि हामीले सामान चाहिँ पोखरा पुर्याउनु पर्ने थियो अनि हामी त्यही भएर चाहिँ यो कोलपुर बस पार्क आइपुग्यौँ। कोलपुर बस पार्क आइपुग्दाखेरि कोलपुरको बस पार्कको चाहिँ पुरै रूप रङ्गै चेन्ज भएको पाएँ मैले। पहिला पहिला यो बस पार्क यति फोहोर, यति अव्यवस्थित थियो। अहिले चाहिँ यो बस पार्क हेर्दाखेरि यति राम्रो बनेको छ, यति राम्रो टक्क सबै पिच गरेको, फोहोरहरू चट्ट उठाएको होइन। अनि यो साइडमा चाहिँ बस पार्कको कार्यालय पनि एकदमै राम्रो, टोयलेटहरू यस्तो मजाले बनाएको रहेछ होइन। त्यही भएर मलाई चाहिँ एकदमै यहाँको भिडियो चाहिँ बनाउन मन लाग्यो र कोलपुरको मेयरलाई चाहिँ एकदमै धन्यवाद छ, किनभने मलाई थाहा छ यो 5-10 वर्ष अगाडि यति फोहोर थियो कोलपुर, यति अव्यवस्थित थियो होइन। किनभने कोलपुरबाट पश्चिमतिर सबै ठाउँमा चाहिँ के अरे बसहरू चल्छ क्या, पूर्वतिर पनि जान्छ, काठमाडौँतिर आउँछ होइन, पश्चिम जान्छ, सुदूरपश्चिम जान्छ होइन। भनेको कोलपुर, यो नेपालगञ्ज कोलपुर भनेको एकदमै चाहिँ मेन पोइन्ट हो जस्तो लाग्छ यातायातको लागि। र त्यो ठाउँबाट जाने बस पार्क चाहिँ यति फोहोर थियो। अहिले चाहिँ बस पार्कको कार्यालय यति ठुलो बिल्डिङ लगाएको छ होइन, यात्रु विश्राम महल भनेर बनाएको छ। यतातिर टोयलेटहरू यस्तो राम्रो व्यवस्थित सफा देखिन्छ है। यहाँ चाहिँ टोयलेट पनि तपाईँको टक्क लगाएर महिला पुरुष शौचालय भनेर होइन। अनि यो मेन कुरा चाहिँ एयरपोर्टको वरिपरि यस्तो मजाले व्यवस्थित गरेको छ। अनि तल तपाईँ धन्यवाद छ कोलपुरको नगरपालिका प्रमुख र यहाँको टिमलाई। र यो कोलपुरको बस पार्क यति सफा र यस्तो व्यवस्थित छ। यो यस्तै कुराहरू हामीले अरूबाट पनि सिक्नुपर्छ, अरूले पनि सिक्नुपर्छ कोलपुरको बस पार्क कति सफा र वेल म्यानेज छ भनेर होइन। मलाई चाहिँ एकदम खुसी लाग्यो। धन्यवाद भिडियो हेर्नेलाई। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.